मोडलिङमा गइसकेपछि अब छुट्टै मान्छेले हेर्ने नजर त डिफ्रेन्ट नै हुन्छ, वा मोडल भने जस्तो हुन्छ, खुसी लाग्छ। मलाई चाहिँ प्रपोज स्कुल कलेजबाट भन्दा पनि बाहिरी ठाउँबाट आइरहेको हुन्छ, खासै मतलब गर्दिनँ। कुनै मान्छेले मलाई मन पराउनु हुन्थ्यो, उहाँले मलाई मार्ने धम्कीसम्म पनि दिनुभएको थियो। अनि अहिले फेसबुकहरू पनि उ गरिदिने, डिएक्टिभहरू गरिदिने त्यस्तो हुन्छ छ। म मेरो कलाबाट अगाडि मान्छेहरू सामु चिनिन चाहन्छु, कसैको फोर्स पावरले होइन, फ्यामिलीलाई पनि हेर्दा फरक नपरोस्, हेर्ने दर्शकहरूलाई मलाई गर्न कम्फर्टेबल होस् त्यतिसम्म गर्छु। धेरै ग्ल्यामर गर्न सक्दिनँ। अब ग्ल्यामरको दुनियाँ छ अहिले, ग्ल्यामर चाहिन्छ, त्यो ठिक्क मात्रामा दिने, अब हरेक कुरालाई बुझ्ने, आफूले टिक्न सकिन्छ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडिया बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तित्वहरूको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। त्यसै क्रममा आज यो ब्रान्ड न्यू एपिसोडमा मसँग एकजना मोडल हुनुहुन्छ, रमिला आचार्यज्यू मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद दिदी।
के छ खबर, के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
ठिकै छ दिदी, खबर त बेस त हल्का म्युजिक भिडियो गरिरहेको छु, त्यसैमा हो।
म्युजिक भिडियो मार्फत मोडलिङमा लागेर मोडल रमिला आचार्य भनेर चिनिनुहुन्छ आज, कतिको खुसी हुनुहुन्छ?
खुसी त दिदी अभियसली लागि नै हाल्छ, अब मोडल भनेर चिनिन पाउँदाखेरि।
ओके, सन्तुष्ट हुनुहुन्छ यो पेसामा लाग्दा?
एकदम सन्तुष्ट नै छु।
यहाँलाई यो मोडलिङ चाहिँ गरौँ गरौँ किन लाग्यो? अरूको देखेर रहर लागेर हो कि सानैदेखि चाहिँ होइन म मोडलै बन्छु भनेर एम्बिसन पनि हुन्छ होइन, के भएर हो खास?
यस्तो अब सानै एजदेखि नै अब मुभीहरू बेसी हेर्थेँ, भिडियोहरू बेसी हेर्थेँ, अनि इन्ट्रेस्ट लाग्यो। इन्ट्रेस्ट लागिसकेपछि अब पढाइ सँगसँगै यही गरेँ, यही फिल्डमा आएँ।
इन्ट्रेस्ट त लाग्यो होइन, मन पनि लाग्यो, तर यहाँ ठ्याक्कै यो फिल्ममा आइपुग्नलाई चाहिँ कसरी आइपुग्नु भयो त?
यसो पढ्दै थिएँ, पढेर एसएलसी दिएँ। एसएलसी दिइसकेपछि त्यो बिचमा मैले डान्स सिकिरहेको थिएँ, अनि डान्स सिक्दा सिक्दै यत्तिकै अब मिल्यो भनौँ। अब
को मार्फत आउनुभयो? यहाँको कोही चिनजान थियो अथवा कसैलाई चिन्नु भएको थियो, कसैलाई त्यो चिनजानको मार्फत कसैले केही प्रपोजल राखेर कस्तो तरिकाले चाहिँ यो इन्डस्ट्रीभित्र भित्रिनु भयो?
यस्तो चिनजान भन्दा पनि मेरो म्युजिक फिल्डमा आजसम्म कोही पनि हुनुहुन्न। फर्स्ट अब फ्यामिलीमै फर्स्ट मै नै हो। डान्स सिक्दै थिएँ त्यतिकै, अब फेसबुक मार्फतै भनौँ, फेसबुकमा चिनजान थियो, त्यही मार्फतै आएँ।
फेसबुकमा चिन्नु भएको थियो, कसलाई चिन्नु भएको थियो?
हजुर, सिङ्गर सुभाष कार्की भन्ने हुनुहुन्थ्यो, उहाँ दाइ मार्फत नै आएँ।
फर्स्ट यहाँले मोडलिङ गर्नुभएको भिडियो उहाँकै थियो।
उहाँ सिङ्गर उहाँ नै हुनुहुन्थ्यो, उहीँ मार्फतै गरेँ।
आजको दिनसम्म यहाँले कतिवटा गीतहरूमा मोडलिङ गरिसक्नुभयो?
म्याक्सिमम् दर्जन क्रस भइसक्यो, 14-15वटा भयो होला।
यहाँले कस्तो कस्तो खालको गीतहरूमा चाहिँ म्युजिक भिडियो गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ?
हजुर, लोकगीत पनि गरेको छु, आधुनिक गीत पनि गरेको छु।
के फरक हुँदो रहेछ लोकगीतमा नाच्नु र आधुनिक गीतमा नाच्नु?
फरक त मैले खासै केही पनि पाइनँ भनौँ, अब एउटै नै हो, एक्टिङै गर्ने हो, लोकगीतमा नि एक्टिङै गर्ने हो, आधुनिक गीतमा नि एक्टिङै गर्ने हो, खासै फरक केहीमा नै छैन।
अहिले त मोडल भनेर स्थापित पनि भइसक्नु भएको छ होइन, कस्तो रेस्पोन्स आउँछ यसो साथीभाइहरूले पढ्दै पनि हुनुहुन्छ हजुर, साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
यस्तो भन्नुहुन्छ, अब मोडलिङमा गइसकेपछि अब छुट्टै मान्छेले हेर्ने नजर त डिफ्रेन्ट नै हुन्छ, वा मोडल भने जस्तो हुन्छ, खुसी लाग्छ।
जस खुसी हुनुहुन्छ आफूलाई मोडल भनेर कसैले पुकार्दाखेरि चाहिँ सन्तुष्ट हुनुहुन्छ आजको दिनमा?
एकदम सन्तुष्ट छु दिदी।
धेरै सङ्घर्ष गर्नुपर्छ भन्छन् होइन यो फिल्ममा, स्पेसली लेडिजलाई चाहिँ एकदमै गाह्रो हुन्छ भन्छन्, हजुरलाई कतिको गाह्रो, सहज असहज भयो?
अब गाह्रो त दिदी अभियसली हरेक ठाउँमा हुन्छ नै, सङ्घर्ष सबै ठाउँमा गर्नुपर्छ, अरू ठाउँमा भन्दा यसमा अलिकति बेसी गाह्रो गर्नु पर्ला, तर मलाई खासै त्यस्तो लागेन, आफूले महसुस गर्नुहुन्न थियो, गाह्रो छैन।
स्पेसली लेडिजको कुरा गर्नुपर्दा होइन, अब जेन्ट्सले त आफ्नो इन्भेस्टमेन्ट गर्छन् आउँछन् भनेर पनि भन्छन् नव कलाकारहरू जो भर्खर भर्खर भित्रिनुहुन्छ, तर लेडिजहरूलाई चाहिँ कि नेगेटिभ प्रपोजल एक्सेप्ट गर्नुपर्छ कि इन्भेस्टमेन्ट गर्नुपर्छ भनिन्छ, यहाँको त्यस्तो केस पऱ्यो कि परेन?
नै त्यस्तो परेन, अब खासै त्यस्तो परिरहेको छैन। यस्तो आफू मार्फत पनि हुन्छ कि आफू त्यही तरिकाले गइन्छ भने हुन्छ। नराम्रो कलाकारी त फिल्ड मात्र होइन, हरेक क्षेत्र नराम्रो छ। कलाकारी त फिल्ड भनेको अलिकति बाहिर मान्छेले भएको कारणले गर्दा बाहिर प्रत्यक्ष हुन्छ। अब कलाकारिता बाहेक अरू अलिकति भित्री रूपमा भएको कारणले गर्दा हो, तर मलाई आजसम्म खासै त्यस्तो कोहीबाट पनि आएको छैन।
एक दुईवटा म्युजिक भिडियो खेले पश्चात चाहिँ म तिमीलाई यस्तो गरिदिन्छु, तिमीलाई यो म्युजिक भिडियोमा खेलाउँछु, यस्तो गर्नु पऱ्यो भन्नु चाहिँ भन्नुभएको छ कि छैन?
नै, मलाई कसैले पनि भन्नु भएको छैन। म मेरो कलाबाट अगाडि मान्छेहरू सामु चिनिन चाहन्छु, कसैको फोर्स पावरले होइन। सो मैले कसैले पनि त्यस्तो कुरा आउँदा पनि आएन, नआओस् पनि चाहन्छु।
हजुर। पछिल्लो दिनहरूमा, सरी पछिल्लो होइन, अबको दिनहरूमा चाहिँ आयो भने कसरी त्यो सिचुएसनलाई ट्याकल गर्नुहुन्छ?
अब खै, अब त्यो आइसकेपछि नै थाहा हुन्छ, आजसम्म आएको छैन।
जे होस् लकी हुनुहुँदो रहेछ, आजसम्म त्यस्तो प्रपोजल आएन, सहजै यो मोडलिङ लाइनमा चाहिँ छिर्नु भएको छ।
त्यस्तै भनौँ, लकी, एकदम लकी फिल गर्छु आफूलाई।
लकी फिल गर्नुहुन्छ? यहाँलाई एक्टिङमा कतिको इन्ट्रेस्ट छ?
एकदम धेरै इन्ट्रेस्ट छ दिदी एक्टिङमा त।
पक्कै पनि राम्री पनि हुनुहुन्छ, साह्रै राम्री हुनुहुन्छ, क्युट हुनुहुन्छ है। यहाँलाई चाहिँ आगामी दिनहरूमा एक्टिङको लागि प्रपोजल आयो भने चाहिँ के भन्नुहुन्छ?
अभियसली पनि अब मेरो फिल्ड नै यही हो, मैले गर्ने भनेको नि अब कलाकारितामा गर्ने भने एक्टिङै हो, अब त्यही एक्टिङबाट नै एक्टिङै गर्छु भनौँ।
पछिको दिनहरूमा चाहिँ यहाँ मोडलिङ गर्दा गर्दै चाहिँ एक्टतिर पनि जान सक्छु भन्नुहुन्छ?
यस्तो मेहनत गऱ्यो भने अभियसली पनि सफल भइन्छ नै, जान्छु।
ओके, सुरु सुरुमा रहर लाग्छ, गरिन्छ होइन, तर पछि पछि चाहिँ अब इन्कम पनि खासै नहुने भएकाले कतिपयले चाहिँ यो क्षेत्रलाई चटक्कै छोडेर आफ्नै एउटा प्राइभेट बिजनेस गर्नुहुन्छ। यहाँको त्यस्तो के छ, कतिसम्म चाहिँ लङ लास्टिङ यो क्षेत्रमा टिक्नुहुन्छ जस्तो लाग्छ?
यस्तो टिक्ने आफूबाटै हो, टिक्ने नटिक्ने भन्नाले आफूले अहिले जुन बाटो अँगाल्यो नि, अब ग्ल्यामरको दुनियाँ छ अहिले, ग्ल्यामर चाहिन्छ, त्यो ठिक्क मात्रामा दिने, अब हरेक कुरालाई बुझ्ने आफूले टिक्न सकिन्छ। किन टिकिरहेको छैन? रेखा दिदी आजसम्म नै टिकिरहनु भएको छ। एक्टिङ गरेर मात्र होइन कि आफूले यो फिल्डमा हरेक तरिकाले रहन सकिन्छ कि।
ओके, ग्ल्यामरस दुनियाँ छ भन्नुभयो, कतिसम्मको ग्ल्यामर भएर चाहिँ यहाँले भिडियोमा प्रस्तुत हुनुभएको छ त?
ग्ल्यामर म खासै छैन, अब आधुनिक गीत गरे पनि सिम्पल तरिकाकै गरिरहेको छु। लोकगीतमा त झन् त्यस्तो ग्ल्यामर चाहिँदै चाहिँदैन, ठिकै।
ओके, कतिसम्मको ग्ल्यामरस सिनहरू आइपरेको खण्डमा यतिसम्मको सिन चाहिँ म प्रस्तुत गर्न सक्छु भन्ने के छ?
यस्तो अब फ्यामिलीलाई पनि हेर्दा फरक नपरोस्, हेर्ने दर्शकहरूलाई मलाई गर्न कम्फर्टेबल होस् त्यतिसम्म गर्छु, धेरै ग्ल्यामर गर्न सक्दिनँ।
ओके, फ्यामिली सपोर्ट चाहिँ कतिको छ? कतिपयले आफ्नो छोरी अलग्गै सेक्टरमा लागोस् होइन, राम्रो एउटा जब खाओस् बरु त्यस्तो भन्ने सोच्नुहुन्छ, फ्यामिली सपोर्ट कतिको छ हजुरलाई?
फ्यामिली सपोर्ट त यस्तो थियो, पहिला म यो फिल्डमा आउँदाखेरि कसैको पनि ड्याडी मम्मीले त मान्नुहुन्न थियो, 100% नै हो। अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, जे होस् राम्रो गर्छ, मैले प्रुभ गराएको छु नि यो फिल्ड नराम्रो छैन राम्रो छ भनेर मामु ड्याडीहरूलाई प्रुभ गराइसकेँ। अहिले चाहिँ खासै केही भन्नुहुन्न, सपोर्टेड नै हुनुहुन्छ।
सुरु सुरुवातको दिनमा चाहिँ छोरी यस्तो नगर भनेर जे होस् नगर्नलाई चाहिँ गर्न भन्दा पनि नगर्न उत्प्रेरण गर्नुहुन्थ्यो।
एकदम ड्याडीबाट चाहिँ खासै सपोर्ट थिएन, मामुबाट चाहिँ थियो। अहिले ड्याडीले पनि सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
ओके, अहिले चाहिँ फुल्ली सपोर्ट गर्नुभएको छ।
अहिले फुल्ली सपोर्ट छ फ्यामिलीबाट चाहिँ।
फेसबुकहरूतिर सामाजिक सञ्जाल, इमो, भाइबर हुन्छ नि, कतिको एक्टिभ रहनुहुन्छ?
खासै छैन, हुनुहुन्न।
खासै एक्टिभ हुनुहुन्न?
फेसबुकतिर चाहिँ म खासै चलाउँदिनँ पनि, अब फेसबुकहरू खासै चलाउँदिनँ।
जस अहिलेसम्म यहाँलाई चाहिँ होइन अब मेसेज आउँछ नि, कतिपय क्रेजी फ्यानहरूले चाहिँ रमिलाजीको फेसबुकतिर एक्टिभै नभए तापनि उहाँको यस्तो रहेछ, फेसबुक रहेछ, भाइबर रहेछ, इमो रहेछ, मोबाइल नम्बर पत्ता लगाउनु होला, त्यसरी चाहिँ एकदमै क्रेजी फ्यानहरूले प्रपोज गर्नुभएको, केही प्रशंसा गर्नुभएको पलहरू छ?
यस्तो हो, अब एउटा लेडिज भइसकेपछि अभियसली पनि प्रपोज आउनु भनेको कुनै ठुलो कुरा त होइन। प्रपोज आउँछ, अब त्यही माथि पनि मोडलिङ फिल्डमा लागिसकेको म त आउँछ, तर खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन कि लभतिर भन्दा पनि अहिले मेरो करियरमै फोकस छ।
ओके, भनेपछि हाम्रो रमिलाजीको लभ परेको छैन?
छैन, परेको छैन।
स्कुलमा कतिको जिस्काउनुहुन्छ, कतिको लभ प्रपोजल राख्नुहुन्छ? भर्खर +2 पढ्दै हुनुहुन्छ भन्नुभयो होइन, कलेज लाइफमा त एकदमै यो लभको भनौँ न निरन्तर नै भइरहेको छ, कस्तो हुन्छ खास स्कुल कलेजतिर चाहिँ?
मलाई चाहिँ प्रपोज स्कुल कलेजबाट भन्दा पनि बाहिरी ठाउँबाट आइरहेको हुन्छ, खासै मतलब गर्दिनँ।
कसरी प्रपोज गर्नुहुन्छ? एउटा कुनै रोमान्टिक प्रपोजल जुन चाहिँ एकदमै मलाई यो मान्छेले चाहिँ होइन यतिसम्म पनि प्रपोज गरेको थियो भन्ने त्यस्तो केही छ?
यस्तो अब उहाँले अब कुनै मान्छेले मलाई मन पराउनु हुन्थ्यो, उहाँले मलाई मार्ने धम्कीसम्म पनि दिनुभएको थियो। अनि अहिले फेसबुकहरू पनि उ गरिदिने, डिएक्टिभहरू गरिदिने त्यस्तो हुन्छ छ।
ओके, भनेपछि पासवर्ड अरूलाई दिनुभएको थियो डिएक्टिभ गर्दा?
पासवर्ड अरूलाई दिएको थिएन, इमेलमा हरेक फेसबुक खोल्दाखेरि मेरो दुईवटा आइडी छ, फेसबुक खोल्दाखेरि यस्तो हुन्छ, अब इमेलमा नम्बर राखिसकेपछि डिएक्टिभ सजिलो हुँदो रहेछ। डिएक्टिभ गरेको थिएँ अनि मैले डिएक्टिभ गरिसकेपछि उहाँले फेरि खोलिदिएर अनि आफूले चलाउनु हुने त्यस्तो धेरै छ।
भनेपछि त्यतिसम्मको क्रेजिएस्ट फ्यान हुनुहुन्छ जसले चाहिँ तपाईँको फेसबुक नै आफै एक्टिभेट गर्ने आफै डिएक्टिभेट गर्नेसम्म गर्नुहुन्छ।
त्यो गर्नुहुन्छ, त्यही भएर त्यस्तो यस्तो हो, अब गर्नुहुन्छ।
त्यसपछि रियाक्सन केही लिनु भएन?
अब यदि नराम्रो काम माया गर्ने मान्छेले त अभियसली नराम्रो त गर्न सक्दैन, म त्यसमा प्रुभ छु नि, त्यो भएको कारणले गर्दा म चुपचाप नै छु, केही भनेको छैन।
भनेपछि उहाँले मलाई माया गर्नुहुन्छ, त्यस्तो केही पनि गर्नुहुन्न, मिसयुज गर्नुहुन्न, जे होस् युज नै गर्नुहुन्छ भनेर चुपचाप बस्नुभयो।
त्यसमै चुपचाप छु।
चुपचापको मतलब यहाँ पनि मन पराउनुहुन्छ भन्ने बुझिएला नि त।
त्यस्तो त होइन, मन पराउने भन्दा पनि अब गर्ने के त नि, के गर्ने उपाय त छैन, माग्दा नदिने, अब भन्दा नहुने, अब त्यसको उपाय केही नै नभइसकेपछि अब चुपचाप नै रहनु बेस लाग्यो।
ओके, हामी यो मोडलिङ लाइनकै अलिकति कुराकानी जोडौँ। जीविकोपार्जन गर्न यहाँले अहिलेसम्म लिनुभएको इन्कमले कतिको धान्ने अवस्था छ?
यस्तो हो, सुरु सुरुमा चाहिँ अलिक गाह्रै नै पर्छ। जब दर्शकमाझ गइन्छ नि, दर्शकमा गइसकेपछि युट्युबमा आफ्नो नाम सर्च गरेर मान्छेले जब हेर्छन्, आफ्नो चर्चा जब हुन्छ नि, त्यसपछि चाहिँ राम्रै हुन्छ, त्यो अगाडि चाहिँ खासै हुन्ने भनौँ।
दर्शकको माया ठुलो हो, खासै मैले लिने पारिश्रमिक धेरै नभए तापनि ठिकै छ भन्नुहुन्छ।
ठिकै नै हो। यस्तो हो, म चाहिँ मेन के चाहन्छु भने मेरो इच्छा, मेरो सपना भनेको नि कलाकारिता हो, म त्यसमै रमाउँ, त्यही फिल्डमा अगाडि बढौँ भन्ने सोच छ। खासै अब इन्कमिङ होला, त्यस्तो होला, उस्तो होला भन्ने त्यो तरिकाले आइरहेको होइन पनि।
तैपनि इन्कम भनेको त चाहिन्छ नि आफूलाई बेसिक निड पुरा गर्नको लागि। सधैँ बाबा मम्मीको भर पनि पर्ने कुरा हुँदैन, आफूसँग पनि केही इन्कम होस्, आफूले पनि केही कमाउन सकौँ र साथसाथै आफूले पनि केही गर्न सकौँ भन्ने त हुन्छ नि।
त्यस्तो त हुन्छ, तैपनि मलाई चाहिँ अहिले के छ भने दर्शकहरूकोमा चाहिँ आफू पुगौँ, आफ्नो प्रतिभा, आफ्नो ट्यालेन्ट दर्शकमाझ देखाउँ, त्यही नै छ। अब त्यसपछि भनेको सोच आउला।
ओके, स्टेज पर्फर्मेन्स पनि गर्नुहुन्छ?
हल्का फुल्का अब योभन्दा अगाडि चाहिँ गरिरहेको थिएँ, अहिले चाहिँ पढाइको कारणले गर्दा गइरहेको छैन।
स्टेज पर्फर्मेन्स गर्नुभएको छ, भिडियोमा यहाँले गर्नुभएको छ, के फरक हुँदो रहेछ स्टेज पर्फर्मेन्स र म्युजिक भिडियो गर्दाखेरि?
यस्तो स्टेजमा अब सबै दर्शकहरू हुन्छन्, हाउ हुन्छ, त्यसको छुट्टै मजा छ र आफूले अभिनय गर्दामा छुट्टै मजा छ।
पक्कै पनि पछि पछि अब जुन पनि यहाँले अगाडि बढ्ने क्रममा हुन्छ, कस्तो अहिले लोकदोहोरी आधुनिक गरिराख्नु भएको छ, अझै पनि यस्तो टाइपको गीत आयो भने अझै म चाहिँ न्याय दिन सक्थेँ है भन्ने खालको के छ?
म सबै गीतहरूमा गर्न सक्छु जस्तो लाग्छ। अब चाहिँ आधुनिक, लोक, पप सबै गीतहरू गर्छु अब चाहिँ।
सुरु सुरुवातमा यहाँलाई जसरी पनि यो म्युजिक भिडियोको लागि प्रपोजल आउँछ, कसरी भन्नुहुन्छ, कसरी चाहिँ रमिलाजी यो म्युजिक भिडियो खेलिदिनु पऱ्यो है भन्नुहुन्छ, कसरी प्रस्ताव राख्नुहुन्छ?
अब मैले चाहिँ भिडियोहरू गरिरहेको प्रायः चाहिँ अब फेसबुक मार्फत नै छ। अब टाइम के कस्तो छ, टाइम छ भने गरिदिनु, मसँग गर्नु भन्नुहुन्छ मोडलहरूले, अब डाइरेक्टरहरूले, कसैले साथीभाइले भन्नु पऱ्यो भने गर भन्नुहुन्छ, यस्तै हो।
नर्मल्ली फेसबुकबाट नै आउँछ प्रपोजल।
नर्मल्ली प्रायः चाहिँ मलाई फेसबुकबाट नै आइरहेछ भनौँ।
अहिलेसम्म यहाँले म्युजिक भिडियो गर्ने क्रममा पारिश्रमिक लिनुभएको हाइएस्ट कति छ,
अब त्यो चाहिँ नखुलाउँ मैले,
लोएस्ट कति छ?
त्यो पनि नभनौँ पछि नै।
जे होस् आफूलाई ठिक्क सन्तुष्ट हुने खालको छ कि छैन?
एकदम आफू सन्तुष्टि छु म।
आफूले लिनुभएको पारिश्रमिकबाट चाहिँ मैले गरेँ बापत मैले पाएको छु जस्तो लाग्छ जे होस्।
पाएको छु जस्तै लाग्छ, खुसी छु।
फ्युचर प्लानहरू के बनाउनु भएको छ?
अब यही हो, कलाकारिता फिल्डमा लागेको छु, दर्शकहरूको माझ रहौँ, लङ समयसम्म यही फिल्डलाई नै निरन्तरता दिन पाऊँ, त्यही नै छ।
रमिलाजीलाई हामीले पछिसम्म पनि एउटा कुशल मोडल, कुशल नायिकाको रूपमा पनि देख्न सक्छौँ, सम्भावना छ।
अब हेरौँ, अब मुभीहरू पनि गर्ने प्लानिङमा छु। अब सानो एउटा मुभी चाहिँ गरेको छु सानो क्यारेक्टरमा।
हजुर,
अबका दिनहरूमा पनि अब भाग्यले साथ दिए अभियसली गर्नेछु।
मुभीको प्रपोजल कतिको आउँछ?
प्रपोजल भन्नाले अस्ति नैतिर चाहिँ गर्नुभएको थियो, अनि त्यति बेला म एक्टिभ थिएन नि त, अनि मेरो एज पनि भएको छैन, त्यही साथै मैले पढाइ पनि गरिरहेको छु, त्यो भएर चाहिँ गरिनँ। अब चाहिँ अब पढाइ सकिसकेपछि, +2 सकिसकेपछि चाहिँ भन्न सकिन्न।
ओके, अन्तिममा पिएनपी मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब मलाई माया गर्ने मेरो फ्यान फलोवर्सहरू जति पनि हुनुहुन्छ, मलाई माया गरिदिनु। अब हजुरहरूकै मायाले त यहाँ आइपुगेको छु, अब आगामी दिनहरूमा पनि अझै अगाडि बढ्न चाहन्छु, यही नै भन्न चाहन्छु।
ओके, समयको लागि धेरै धन्यवाद हजुरलाई।
धन्यवाद दिदी।
वेल, रमिलाजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा, र साथसाथै यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।